नेपालमा आइपिओको लहर सुरु हुँदैछ, तर अब आउने आइपिओ मध्ये कुन कम्पनीको आइपिओमा धेरै लगानीकर्ताले सेयर पाउन सक्छन् र कुन कुन कम्पनीहरू अहिले सेबनको अनुमतिको पर्खाइमा छन्? अहिले सेबनको पाइपलाइनमा 104 कम्पनी आइपिओ अनुमतिको पर्खाइमा छन्, जसमा करिब 30वटा म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनी रहेका छन्। अघिल्लो भिडियोमा हामीले पहिलो 15 कम्पनीको आइपिओको बारेमा जानकारी दिइसकेको थियो। यदि त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, अवश्य हेर्नुहोस्। आजको भिडियोमा भने बाँकी 15 कम्पनीको आइपिओ कति किता आउँदैछ, आइपिओ प्रक्रिया अहिले कुन चरणमा पुगेको छ र सम्भावित रूपमा कहिलेसम्म आइपिओ आउन सक्छ भन्ने सबै जानकारी दिनेछु। त्यसैले यदि तपाईँ आगामी आइपिओको कुनै पनि महत्त्वपूर्ण अपडेट छुटाउन चाहनुहुन्न भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। साथै यस्तै आइपिओ अपडेट नियमित रूपमा पाउन अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोस्। अब सुरु गरौँ आजको विषयवस्तुतिर। 16औं कम्पनी रहेको छ NC Agrotech Industry Limited. NC Agrotech Industry Limited कृषि र कृषिमा आधारित सामग्री उत्पादन गर्ने एउटा नेपाली कम्पनी हो। यस कम्पनीले मुख्य गरी king oyster mushroom, button mushroom, औषधीय मसरुम, बाँसको टुथपिन र अर्ग्यानिक कम्पोस्ट मल उत्पादन गर्दै आएको छ। कम्पनीको मुख्य कार्यालय काठमाडौँमा रहेको छ भने उत्पादन कारखाना गैंडाकोट 14 नवलपुरमा सञ्चालनमा रहेको छ। आइपिओबाट उठेको रकम कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ उपकरण खरिद तथा व्यवसाय विस्तारमा प्रयोग गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यको दरले 18 करोड 75 लाख रुपियाँ बराबरको 18,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,87,500 जना भाग्यमानी लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, अहिले यो कम्पनीको आइपिओ आवेदन सेबनमा अलङ विथ कम्प्लायन्स रिपोर्ट चरणमा रहेको छ। यसको अर्थ यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गर्नुपर्ने सबै प्रोसेस गरिसकेको छ, तर नेपाल धितोपत्र बोर्ड सेबनबाट अन्तिम स्वीकृतिको पर्खाइमा रहेको छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त हुने बित्तिकै यस कम्पनीको आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यति नै समय लाग्छ भनेर अहिले त भन्न सकिन्न, जुन नेपाल धितोपत्र बोर्डले दिने स्वीकृतिमा भर पर्छ। त्यसै गरी 17औं कम्पनी रहेको छ KB Agro and Research Company Limited. KB Agro and Research Company Limited कृषि तथा कृषि अनुसन्धान क्षेत्रमा काम गर्ने नेपाली कम्पनी हो। कम्पनीले आधुनिक कृषि प्रविधि, कृषि उत्पादन, बिउ बिजन, कृषि प्रशोधन तथा कृषि व्यवसाय विस्तारमा केन्द्रित भएर काम गर्दै आएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले कृषि उत्पादन विस्तार, अनुसन्धान, आधुनिक उपकरण तथा नयाँ परियोजनामा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यको दरले 10 करोड 97 लाख 25 हजार रुपियाँ बराबरको 10,97,250 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,09,725 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ आवेदन पनि अहिले सेबनमा अलङ विथ कम्प्लायन्स रिपोर्ट चरणमै रहेको छ। यसको अर्थ यस कम्पनीको आइपिओ निष्कासन गर्नका लागि गर्नुपर्ने सबै प्रोसेस गरिसकेको छ, तर नेपाल धितोपत्र बोर्ड सेबनबाट अन्तिम स्वीकृतिको पर्खाइमा रहेको छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त हुने बित्तिकै यस कम्पनीको आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यति नै समय लाग्छ भनेर अहिले त भन्न सकिन्न, जो नेपाल धितोपत्र बोर्डले दिने स्वीकृतिमा भर पर्छ। त्यसै गरी 18औं कम्पनी रहेको छ Nibix Pharmaceutical Limited. Nibix Pharmaceutical Limited नेपालमा औषधि उत्पादन गर्ने कम्पनी हो। सन् 2017मा स्थापना भएको यस कम्पनीले एलोपेथिक औषधि उत्पादन तथा वितरण गर्दै आएको छ। कम्पनीको केन्द्रीय कार्यालय पोखरामा रहेको छ भने उत्पादन प्लान्ट तनहुँमा सञ्चालनमा रहेको छ। हाल कम्पनीले विभिन्न प्रकारका औषधिहरू नेपालभर बिक्री वितरण गर्दै आएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमतामा विस्तार, नयाँ औषधिमा विकास, आधुनिक उपकरण खरिद तथा व्यवसाय विस्तारमा प्रयोग गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यको दरले 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,37,500 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। हाल यस कम्पनीको आइपिओ आवेदन सेबनको अलङ विथ कम्प्लायन्स रिपोर्ट चरणमै रहेको छ। 19औं कम्पनी रहेको छ Sarathi Cable Industry Limited. Sarathi Cable Industry Limited नेपालमा इलेक्ट्रिकल केबल र वायर उत्पादन गर्ने कम्पनी हो। कम्पनीले घरेलु व्यवसाय तथा औद्योगिक प्रयोजनका लागि विभिन्न प्रकारका गुणस्तरीय केबल उत्पादन गर्दै आएको छ। यस कम्पनीको उत्पादन उद्योग भैरहवा रूपन्देहीमा रहेको छ भने यसको उत्पादन नेपालका विभिन्न क्षेत्रमा बिक्री वितरण हुँदै आएको छ। आइपिओको माध्यमबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ मेसिन तथा प्राविधिक जडान, कार्यशैली पुँजी र व्यवसाय विस्तारमा प्रयोग गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यको दरले 14 करोड रुपियाँ बराबरको 14 लाख किता आइपिओ निष्कासन गर्दैछ।
गर्दैछ, जसमा भाग्यमानी 1,40,000 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक सिटिजन क्यापिटल लिमिटेड रहेको छ। हाल यस कम्पनीको आइपिओ आवेदन सेवनमा application along with compliance report चरणमा रहेको देख्न सकिन्छ। 20औं कम्पनी रहेको छ Supreme Health Care Limited. Supreme Health Care Limited नेपालमा WHO, GMP र ISO प्रमाणित औषधि उत्पादन गर्ने कम्पनी हो। कम्पनीले मुटु रोग, पेट तथा पाचन, छाला, एन्टिबायोटिक लगायत विभिन्न उपचार समूहका औषधि उत्पादन गर्दै आएको छ। यस कम्पनीको उत्पादन उद्योग बारा नेपालमा रहेको छ भने यसको औषधि देशभर बजारमा उपलब्ध हुँदै आएको छ। आइपिओको माध्यमबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, आधुनिक उपकरण खरिद, कार्यशैली पुँजी तथा व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि 14 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको दरले 14 लाख किता आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा पनि 1,40,000 जना भाग्यमानी लगानी साथीहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएम क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ आवेदन पनि सेवनमा अलङ विथ कम्प्लायन्स रिपोर्ट चरणमा रहेको छ। यसको अर्थ यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि गर्नुपर्ने सबै प्रोसेस गरिसकेको छ, तर नेपाल धितोपत्र बोर्ड सेवनबाट अन्तिम स्वीकृतिको पर्खाइमा रहेको छ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त हुने बित्तिकै यस कम्पनीको आइपिओ सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यति नै समय लाग्छ भनेर अहिले त भन्न सकिँदैन, जुन नेपाल धितोपत्र बोर्डले दिने स्वीकृतिमा भर पर्छ। यस कम्पनीलाई आइपिओ निष्कासनका लागि गरेको रेटिङमा के रेटिङ नेपालले केआरएनपी BB square rating प्रदान गरेको छ। यस रेटिङले यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्छ। 21औं कम्पनी रहेको छ Asian Batteries Limited. Asian Batteries Limited नेपालमा लिड एसिड ब्याट्री उत्पादन गर्ने कम्पनी हो। यस कम्पनीले अटोमोबाइल, इन्भर्टर तथा औद्योगिक प्रयोजनका लागि प्रयोग हुने विभिन्न क्षमताका ब्याट्री उत्पादन गर्दै आएको छ। कम्पनीको उत्पादन उद्योग बाराको सिमरामा रहेको छ। कम्पनीले आफ्नो उत्पादनहरू देशभर रहेको डिलर नेटवर्क मार्फत ग्राहकसम्म पुर्याउँदै आएको छ। आइपिओको माध्यमबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ मेसिन तथा प्राविधिक जडान, कार्यशैली पुँजी र व्यवसाय विस्तारमा प्रयोग गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि 13 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको दरले 13 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,30,000 लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ पनि हाल सेवनमा अलङ विथ कम्प्लायन्स रिपोर्टको चरणमा रहेको छ। 22औं कम्पनी रहेको छ Hulas Iron Industry Limited. Hulas Iron Industry Limited नेपालमा फलाम तथा स्टिलजन्य सामग्री उत्पादन गर्ने कम्पनी हो। कम्पनीले GI pipe, hollow section, steel pipe, black pipe and steel sheet उत्पादन गर्दै आएको छ। यो कम्पनी हुलास ग्रुप अन्तर्गत सञ्चालित कम्पनी हो। कम्पनीको उत्पादन उद्योग वीरगञ्ज पर्सामा रहेको छ भने यसको उत्पादन निर्माण तथा पूर्वाधार क्षेत्रमा प्रयोग हुँदै आएको छ। कम्पनीको वार्षिक उत्पादन क्षमता 1,05,765 मेट्रिक टन रहेको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, आधुनिक मेसिन तथा प्राविधिक जडान, कार्यशैली पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मूल्यमा 155 रुपियाँ प्रिमियम थप गरी 255 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 2 अर्ब 48 करोड 65 लाख 50 हजार रुपियाँ बराबरको 97,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 9,75,000 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ। हाल कम्पनीको आइपिओ आवेदन नेपाल धितोपत्र बोर्ड सेवनमा अलङ विथ कम्प्लायन्स रिपोर्ट चरणमा रहेको छ। यसको अर्थ कम्पनीले आवश्यक कागजात तथा विवरणहरू पूरा गरी अब अन्तिम प्रक्रियातर्फ अघि बढिरहेको अवस्था हो। यस कम्पनीको आइपिओ निष्कासनका लागि गरेको रेटिङमा इन्फर्मेटिक क्रेडिट रेटिङ नेपालले IRM BBB- square rating प्रदान गरेको छ, जसले यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको सुरक्षा रहेको जनाउँछ। त्यसैगरी 23औं कम्पनी रहेको छ National Biotech Limited. National Biotech Limited नेपालमा जैविक मल तथा कृषिमा आधारित उत्पादन क्षेत्रमा काम गर्ने कम्पनी हो। यस कम्पनीले वातावरण मैत्री जैविक उत्पादन मार्फत कृषि उत्पादन वृद्धि गर्ने लक्ष्य राखेको छ। यस कम्पनीको उत्पादन उद्योग भरतपुर चितवनमा रहेको छ। यस कम्पनीले जैविक मल, सोयल कन्डिसनर तथा अन्य कृषि सम्बन्धी जैविक उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ प्रविधि, अनुसन्धान तथा विकास, कार्यशैली पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यको दरले 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1 लाखजना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर पाउनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक NIMBS capital limited रहेको छ।
हाल यस कम्पनीको आइपिओ आवेदन सेबनको application along with compliance report चरणमा रहेको छ। त्यसैगरी 24औं कम्पनी रहेको छ Shanta plywood limited. Shanta plywood limited नेपालमा ब्ल्याकबोर्ड, फ्लास डोर तथा भिनियर जस्ता प्लाइवुड जन्य सामग्री उत्पादन गर्ने कम्पनी हो। यस कम्पनीले घर, कार्यालय तथा निर्माण क्षेत्रमा प्रयोग हुने गुणस्तरीय काठजन्य सामग्री उत्पादन गर्दै आएको छ। यस कम्पनीको उत्पादन उद्योग सुनसरीमा रहेको छ। यसको उत्पादन नेपालभर डिलर नेटवर्क मार्फत बिक्री वितरण हुँदै आएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, आधुनिक मेसिन तथा प्रविधि जडान, कार्यशैली पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यको दरले 21 करोड 50 लाख रुपियाँ बराबरको 21,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,15,000 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। हाल यस कम्पनीको आइपिओ आवेदन पनि सेबनमा application along with compliance report चरणमा रहेको छ। त्यसैगरी 25औं कम्पनी रहेको छ Bhagwati steel industry limited. Bhagwati steel industry limited नेपालमा टिएमटी स्टिल बार डन्डी उत्पादन गर्ने कम्पनी हो। यस कम्पनीले भवन, सडक, पुल तथा अन्य पूर्वाधार निर्माणका लागि आवश्यक गुणस्तरीय स्टिल उत्पादन गर्दै आएको छ। यस कम्पनीको उत्पादन उद्योग परवानीपुर 12 रहेको छ। यसको उत्पादन देशभर डिलर नेटवर्क मार्फत बिक्री वितरण हुँदै आएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, आधुनिक मेसिन तथा प्रविधि जडान, कार्यशैली पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले भने सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 133 रुपियाँ प्रिमियम थप गरी 233 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ, जसमा 2330 रुपियाँ लगानी गरेर हामीले 10 किता सेयर पाउनेछौँ। यस कम्पनीले 34 करोड 95 लाख रुपियाँ बराबरको 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,50,000 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर प्राप्त गर्न सकिनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। हाल यस कम्पनीको आइपिओ आवेदन सेबनको application along with compliance report चरणमा रहेको छ। यस कम्पनीलाई आइपिओ निष्कासनका लागि गरेको रेटिङमा केयर रेटिङ नेपालले केयर एनपी BBB rating प्रदान गरेको छ, जसले यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। त्यसैगरी 26औं कम्पनी रहेको छ Asian Concreto limited. Asian Concreto limited नेपालमा प्रिकास्ट कङ्क्रिटो तथा निर्माण सामग्री उत्पादन गर्ने उद्योग हो। कम्पनीले भवन, सडक, पुल तथा अन्य पूर्वाधार निर्माणका लागि आवश्यक विभिन्न कङ्क्रिट सामग्री उत्पादन गर्दै आएको छ। यस कम्पनीको उत्पादन उद्योग सिमरा 12 रहेको छ। यस कम्पनीले precast concrete production, concrete pipes, paver blocks, curb stone तथा कङ्क्रिट स्ल्याब जस्ता निर्माण सामग्री उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, आधुनिक मेसिन तथा प्रविधि जडान, कार्यशैली पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यको दरले 10 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 10,65,500 किता आइपिओ निष्कासन गर्दैछ, जसमा 1,06,250 जना लगानी साथीहरूले 10 किताको दरले सेयर पाउनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नवीन इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। हाल यस कम्पनीको आइपिओ आवेदन सेबनको application along with compliance report चरणमा रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गरेको रेटिङमा केयर रेटिङ नेपालले care NP BBB- square rating प्रदान गरेको छ, जसले यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। त्यसैगरी 27औं कम्पनी रहेको छ Rajesh metal crafts limited. Rajesh metal crafts limited नेपालमा स्टिल प्रोसेसिङ उद्योग हो। सन् 1993मा स्थापना भएको कम्पनीले स्टिल पाइप, जीआई सिट तथा कलर कोटेड सिट उत्पादन गर्दै आएको छ। यस कम्पनीको उत्पादन उद्योग भैरहवा रूपन्देहीमा रहेको छ। कम्पनीले निर्माण तथा औद्योगिक क्षेत्रमा प्रयोग हुने स्टिलजन्य सामग्री उत्पादन गरी नेपाली बजारमा बिक्री वितरण गर्दै आएको छ। आइपिओबाट उठेको रकम कम्पनीले उत्पादन क्षमता विस्तार, आधुनिक मेसिन तथा प्रविधि जडान, कार्यशील पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले 60 करोड रुपियाँ बराबर 60 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 6 लाखजना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर पाउनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। हाल यस कम्पनीको आइपिओ आवेदन सेबनको application along with compliance report चरणमा रहेको छ। आइपिओ निष्कासनका लागि गरेको रेटिङमा कम्पनीलाई के रेटिङ नेपालले केआरएनपी BBB square rating प्रदान गरेको छ, जसले यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। त्यसै गरी 28औं कम्पनी रहेको छ अन्नपूर्ण माछा दाना उद्योग लिमिटेड। अन्नपूर्ण माछा दाना उद्योग लिमिटेड नेपालमा माछाको दाना उत्पादन गर्ने कृषि आधारित उद्योग हो। यस कम्पनीले मास्या राजा ब्रान्ड मार्फत गुणस्तरीय फ्लोटिङ फिस फिड उत्पादन गर्दै आएको छ। यस कम्पनीको उद्योग खैरनी नगरपालिका चितवनमा रहेको छ। कम्पनीसँग करिब 5 टन प्रति घण्टा उत्पादन क्षमता भएको प्लान्ट रहेको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ प्रविधि तथा मेसिन थप, कार्यशील पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 10,09,53,100 रुपियाँ बराबरको 10,09,531 किता निष्कासन गर्दैछ, जसमा 1,09,053 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ।
आइपिओ।
यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी 29औं कम्पनी रहेको छ Yubarani agro industry limited. Yubarani agro industry limited पशु आहार उत्पादन गर्ने नेपाली कम्पनी हो। यस कम्पनीले कुखुरा, माछा, गाई भैँसी तथा अन्य पशुको दाना उत्पादन तथा बिक्री वितरण गर्दै आएको छ। यस कम्पनीको दर्ता कार्यालय तथा उत्पादन प्लान्ट महोत्तरीमा रहेको छ। भविष्यमा यस कम्पनीले पोल्ट्री, ह्याचरी तथा कोल्ड स्टोर सम्बन्धी क्षेत्रमा समेत व्यवसाय विस्तार गर्ने योजना बनाएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ मेसिन तथा उपकरण खरिद, कार्यशील पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले पनि मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले 16 करोड 50 लाख रुपियाँ बराबरको 16,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,65,000 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। आजको यस भिडियोको अन्तिम अर्थात् 30औं कम्पनी रहेको छ premier distillery limited. Premier distillery limited नेपालमा मदिराजन्य पेय पदार्थ उत्पादन गर्ने उद्योग हो। सन् 2012मा स्थापना भएको कम्पनी सन् 2023मा पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको थियो। यो शारदा ग्रुप र राठी ग्रुपसँग सम्बन्धित कम्पनी हो। यस कम्पनीको उत्पादन उद्योग दुवाबी सुनसरीमा रहेको छ। यस कम्पनीले Palpal, the Himalayan reserve, Old Monk, Black Stallion र रोयल रिजर्भ जस्ता ब्रान्डका मदिराजन्य उत्पादन गर्दै आएको छ। आइपिओबाट उठेको रकम यस कम्पनीले उत्पादन क्षमता विस्तार, नयाँ उपकरण तथा प्रविधि थप, कार्यशील पुँजी र व्यवसाय विस्तारमा लगानी गर्ने योजना बनाएको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यको दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ भने यसमा 2,25,000 जना लगानी साथीहरूले 10 किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासनका लागि गरेको रेटिङमा यस कम्पनीलाई इन्फर्मेटिभ क्रेडिट रेटिङ नेपालले IRN BB+ rating प्रदान गरेको छ, जसले यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको रहेको जनाउँछ। यसरी हेर्दा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरका यी 30 कम्पनीले मात्र करिब 35 अर्ब रुपियाँभन्दा बढीको आइपिओ बजारमा ल्याउने तयारी गरिरहेका छन्। अहिले सेबनमा आइपिओ स्वीकृति प्रक्रिया थप व्यवस्थित र अध्ययनमा केन्द्रित भइरहेको छ। कम्पनीहरूको वित्तीय अवस्था, विवरण र आवश्यक मापदण्ड पूरा गरेपछि मात्रै आइपिओ निष्कासनको अनुमति दिने प्रक्रिया अगाडि बढाएको छ। त्यसैले अब आउने समयमा बलियो वित्तीय अवस्था, राम्रो व्यवस्थापन र सम्भव भएको कम्पनीहरूले क्रमशः आइपिओ निष्कासनको अनुमति पाउने अपेक्षा गर्न सकिन्छ। विशेष गरी म्यानुफ्याक्चरिङ, हाइड्रो पावर लगायतका क्षेत्रमा नयाँ आइपिओहरू आउने सम्भावना धेरै देखिएको छ। यदि तपाईँ पनि आगामी आइपिओहरूमा आवेदन दिने सोचमा हुनुहुन्छ भने अहिलेबाट नै आफ्नो डिम्याट एकाउन्ट, मेरो सेयर र आवश्यक रकम तयार अवस्थामा राख्नुहोस्। तर याद राख्नुहोस्, हरेक आइपिओ राम्रो हुन्छ भन्ने हुँदैन। लगानी गर्नु अघि कम्पनीको वित्तीय अवस्था, नाफा, ऋण र व्यावसायिक योजना राम्रोसँग अध्ययन गर्नुहोस्। यस्तै नेपालका नयाँ आइपिओ, सेयर बजार र लगानी सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोस्। आजको भिडियो यति नै। तपाईँहरूको व्यस्तताको बावजुद पनि तपाईँहरूको अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेटौँला अर्को नयाँ महत्त्वपूर्ण अपडेटको साथमा।